यहाँनिर टक्कसँग यो यहाँले देखिरहनु भएको यो अफिस हो यो, होइन? र एउटा बाँसको चट्ट परेको यति राम्रो बन्यो र म यतातिर लिएर जाँदैछु तपाईँहरूलाई। ल हेर्दा हेर्दै यो ठाउँमा श्रमदान भएको थियो, अस्ति सुरु भयो, शिलान्यास भएको थियो। अहिले एकाएक यसरी चाहिँ श्रमदान भइरहेको छ ज्येष्ठ नागरिक पार्क।
घर बस्यो भने उही मोबाइल चलाउने, ओछ्यानमा लड्ने, हुन त अहिले पनि बढेकै छ, त्यही पनि पेट बढाउने काम होइन, बढेकै हो।
बढेको हो दाजु।
तर कति भने फुर्सद के अरे फुर्तिलो हुँदो रहेछ क्या।
तारा दिदी पुरा पुरा हाँस्दै हुन्छ होइन? यता हुन्छ।
अनि ज्येष्ठ नागरिक पार्क अब यो नेपालकै पहिलो भनेको छ होइन।
हजुर
जहाँसम्म लाग्छ म अन्तर्राष्ट्रमा पनि छ जस्तो लाग्दैन यो त होइन।
हो
र यो एउटा इतिहास पनि हो। अनि हामीले अब गर्न पाउँदा खुसी। अनि हेर्नु न फेरि यो श्रमले गर्दाखेरि यो धरानभरिको हामी चाहिँ के भयो भने एउटा परिवार भयो क्या।
हो, यति सुन्दर ठाउँ बनेको छ र यसमा अहिले चाहिँ तीव्र गतिमा काम भइरहेको छ।
हामीले अहिले डिजाइनहरू सुरु गरेका छैनौँ, त्यसले गर्दाखेरि अलिकति अब यसमै जोडिन सक्नुहुन्छ भन्यो भने चाहिँ गाह्रो हुन्छ। तर हामीले के गर्दैछौँ भने जति पनि इच्छुक डोनरहरूको चाहिँ अहिले नाम लिँदैछौँ, संरचनामा हो कि अथवा निर्माण सहयोग हो कि होइन, अथवा बेन्च फलाइचाहरू केमा हो होइन, नाम चाहिँ लिँदैछौँ।
हजुर, ए
अब त्यो चाहिँ प्रायोरिटी लिस्ट जस्तो हो क्या। पछि हाम्रो उहाँहरूलाई चाहिँ अब हामीले उहाँलाई इन्फर्म गर्छौँ यस्तो यस्तो चाहिँ छ। अब उहाँहरूको सुहाउँदिलो बजेट पनि हामीले मोटामोटी लेखिरहेको हुन्छौँ। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ त्यो तरिकाले नाम दिँदैछौँ।
ज्येष्ठ नागरिकहरूको लागि पनि अत्यन्त घुम्न लायकको यी ठाउँहरू बन्दैछन् र यो बिचमा जुन पानी छ यो पानीलाई पनि त्यो तरिकाले व्यवस्थापन गर्ने भनेर चाहिँ हाम्रो गोपाल राईले भन्नुभएको छ। अब यहाँ अहिले पेरिमिटर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूलाई यो धरानमा हुँदै गरेका विभिन्न गतिविधिहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु, भिडियो देखाउनेछु। यहाँनिर देखिरहनु भएको छ चट्टसँग आज ज्येष्ठ नागरिक पार्क क्षेत्रमा यो एउटा चाहिँ टहरा बनिसकेको छ बाँसको। यो यतातिर निकै धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर मैले यहाँ देखिरहेको छु गजबको। र यो ज्येष्ठ नागरिक पार्क शिलान्यास कार्यक्रम चाहिँ 3 गते भएको थियो भने अब अहिले चाहिँ यहाँनिर चाहिँ धमाधम श्रमदान भइरहेको छ। श्रमदान मात्रै होइन दर्शक महानुभाव, यहाँनिर ज्येष्ठ नागरिक पार्कको जुन चाहिँ काम भयो यतातिर यति गजबको अफिस भइसक्यो यहाँनिर टक्कसँग। यो यहाँले देखिरहनु भएको यो अफिस हो यो, होइन? र एउटा बाँसको चट्ट परेको यति राम्रो बन्यो र म यतातिर लिएर जाँदैछु तपाईँहरूलाई। यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर यहाँ श्रमदान गरिरहनु भएको छ। यो जाने बाटो बनाउँदै हुनुहुन्छ होला सायदै। यो
तपाईँहरू अरू कोही यसो बेरोजगार हुनुहुन्छ भने साह्रै उता लाग्नु भयो।
ल हेर्दा हेर्दै यो ठाउँमा श्रमदान भएको थियो, अस्ति सुरु भयो, शिलान्यास भएको थियो। अहिले एकाएक यसरी चाहिँ श्रमदान भइरहेको छ। ज्येष्ठ नागरिक पार्क जाने बाटो बन्दैछ यहाँ। ल हेर्नुहोस् त, ओहो, ल नेचुरल बाटो बन्दैछ।
यो ढुङ्गालाई चाहिँ हामीले तपाईँको यहाँ नराखौँ होला, किनभने हाम्रो त्यो ट्र्याक्टर आउने, मिनी ट्र्याक्टर आउँदाखेरि यता जाने गऱ्यो भने बरु त्यो ढुङ्गा चाहिँ हटाउनु पर्ने हुन्छ कि। यसलाई चाहिँ बरु भयो भने हामीले यसलाई साइड साइडमै राखिदिनुपर्छ। उतै उतै पुर्याइदिनुहोस् त्यो अहिले, किनभने यहाँ ट्र्याक्टरले अब यहाँ ढुवानी गर्दाखेरि तपाईँको अलिकति छ होइन, त्यसले गर्दा त्यो
हजुर, तल्लोपट्टि झारिदेऊ न त।
ल
तरिकाले यसो क्यालकुलेट गरिदिनुहोस् न है। यो माथिबाट।
राज दाजु नमस्कार।
नमस्कार।
दाजु सधैँ सधैँ श्रमदान, सधैँ जतिखेर जहिल्यै है।
भ्याएसम्म भ्याएसम्म।
कस्तो होला क्या दाइ, हिजो यो बनमारा गाडी देख्यौँ होइन, आज कस्तो लाग्यो दाइ, कस्तो बन्यो हेर्नुहोस् त दाइ,
अब अझै झन् हेर्दै हेर्दै जानुपर्छ, कस्तो हुन्छ हुन्छ हेर्दा
छक्क छक्क पर्नु पर्ने होइन दाजु ठाउँ।
नसोचेको हुन्छ। त्यही त नि।
दाजु एउटा सोध्नु मन परेको नि दाइ, राज दाइ 3-4 जना पो हुनुहुन्छ कि जस्तो लाग्न थाल्यो क्या दाइ।
होइन, म एउटै हो नि त।
त्यही त, अब तपाईँको यसो हेर्छु, अलिक परतिर जान्छु, अर्को राजेश देखिए जस्तो हुन्छु।
होइन, म एउटै हो।
अनि यो श्रम अभियानमा सधैँ सधैँ यतिकै एक्टिभ क्या दाइ, केले एउटा ऊर्जा दिन्छ क्या दाइ?
हजुर, यो यस्तो हौ, अब मैले बारम्बार भन्दै आएको छु कि अब घरमा मेरो काम छैन खासै। घर बस्यो भने उही मोबाइल चलाउने, ओछ्यानमा लड्ने, हुन त अहिले पनि बढेकै छ, त्यही पनि पेट बढाउने काम होइन, बढेकै हो।
बढेको हो दाजु?
तर कति भने फुर्सद के अरे फुर्तिलो हुँदो रहेछ क्या।
तारा दिदी पुरा पुरा हाँस्दै हुन्छ होइन? यता हुन्छ
अनि अब यो के अरे चाहिँ नि काम गर्दै जाँदाखेरि फुर्तिलो चाहिँ हुँदो रहेछ क्या।
है।
अनि त्यसकारण अब काममा जानलाई मलाई बाधा छैन, त्यसकारण म एकदम फुर्सदिलो।
हजुर
यो बिहान उठेदेखिको 10 बजीसम्म भात पर्खिनु मलाई झन्डै झन्डै दुईचोटि निदाउँछु।
हजुर है,
कि मैले कामै गर्नु पऱ्यो, बस्यो भने निद्रा लागिहाल्छ। अनि यो पिराइलो भयो क्या मलाई।
हजुर
अनि त्यसो र भात खायो अऱ्यो, अनि चल्यो यता। अनि कहिलेकाहीँ निकै नै अब मार्कै काम पर्छ, कहिलेकाहीँ सामान्य हुन्छ, यस्तै हो। अनि तपाईँको चाहिँ नि अब यहाँ मेयरको परिकल्पनामा बनिने ज्येष्ठ नागरिक पार्क अब यो नेपालकै पहिलो भनेको छ होइन।
हजुर
जहाँसम्म लाग्छ म अन्तर्राष्ट्रमा पनि छ जस्तो लाग्दैन यो त होइन।
हो
र यो एउटा इतिहास पनि हो। अनि हामीले अब गर्न पाउँदा खुसी। अनि हेर्नु न फेरि यो श्रमले गर्दाखेरि यो धरानभरिको हामी चाहिँ के भयो भने एउटा परिवार भयो क्या।
हो
ए एकछिन एक दिन आएन भने त त्यो भिडियोमा हेर्नुपर्छ, कति बेला जाउँ जस्तो लाग्छ।
है।
अनि यस्तो छ। अनि ऊर्जा यसरी मिल्यो है हामीलाई, ऊर्जा यसरी मिल्यो।
एक प्रकारले दाइ यो अभियानले जुन एउटा धरानमा देखिएको एउटा परिवर्तनको कुरा होइन, र यसलाई दाइ अब यति वर्षदेखि नियमित तपाईँ श्रमदान गरिरहनु भएको छ होइन,
ए हजुर हजुर हजुर, माथि नै छ, यतापट्टि स्टारमा छ है।
यस्तो यो निरन्तर यो श्रमदानले नि दाइ यति चाहिँ राम्रो अझै पनि तपाईँको चाहिँ 6 महिनामा सकिन्छ, 6 महिनासम्ममा श्रमदाता थाक्छन् भन्नेहरूलाई एउटा साह्रै चुनौती दिने गरी यति साह्रो हरेक दिन जस्तो श्रमदान हुन्छ क्या धरानमा दाइ, के भएर यस्तो हुन्छ दाइ?
हजुर हजुर हजुर। यो र त यो मैले भने नि त, अब चाहिँ एउटा के भनेदेखि हाम्रो मेयर साहबको यो भिजन, परिकल्पना र उहाँको इमान्दारिताको कारण हो यो चाहिँ। किनभने अरू पनि त मेयरहरू थिए नि त, अरूहरूले यसरी जनतासँग भिजेर अब दुई पैसा लोभ गरेर काम गरेपछि जनताहरू के भयो भने एक किसिमको चाहिँ नि अब त्यहाँ जनता उनीहरूसँग चाहिँ आक्रोशित भयो क्या, ए हाम्रो कर खाएर अनि त्यही माथि भनेर हामीलाई ऋण पारेर यिनीहरू चाहिँ नि के अरे चाहिँ नि तलब भत्ता खाने, भ्रष्टाचार गर्ने भन्ने खालको पहिला थियो स्थिति बनेको थियो।
हजुर हजुर अह हो
त्यस कारणले गर्दाखेरि जनताहरू एक किसिम के थियो भने रुष्ट थिए क्या, अनि कसैले भनेको मान्दैन थिए।
ओहो
अहिले चाहिँ के भने हाम्रो हर्कसाङ आफै पनि अब श्रममा कुदै कुदै गर्नुहुन्छ, न एक पैसा भ्रष्टाचार गर्नुहुन्छ, न एक पैसा घुस खानुहुन्छ, न चाहिने एक पैसा चाहिने के अरे चाहिने अब केही गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा विश्वासको कारणले गर्दाखेरि हामीलाई ऊर्जा मिल्यो। अनि उहाँ नै त्यस्तो भएपछि अब हामीले पनि त्यसो गर्नुपर्छ। यसो गर्दा फेरि अर्को कुरा के भने विकास गर्नलाई बजेट नचाहिँदो रहेछ भन्ने कुरो पनि हामीलाई थाहा भयो होइन।
ओहो
जस्तै अब यो साँच्चै यो अहिलेको यो हर्क साम्पाङले बिस्तारै है, यो हर्क साम्पाङले गरेको काममा नि तपाईँको चाहिने अलिकति योजनाबाट पारेको हो भने नि यहाँ चाहिँ खरब त होइन अरबको बजेट निक्लिन्थ्यो यहाँ।
हजुर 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 दाइ हो हो
तर यहाँ त अहिले के हो भन्दाखेरि तपाईँको चाहिने के अरे 50 करोड पनि पुगेको छैन यहाँ त, 20-25 करोड पुगेको होला, त्यतिले यत्रो विकास हुँदो रहेछ।
हो अह
त्यसकारण अनि यो भएको कारणले गर्दा हामी धराने जनताहरू एक किसिमको चाहिने उहाँको उसमा चाहिने एकदम हामी निष्पक्ष तरिकाले काम गर्न थाल्यो, हामीलाई ऊर्जा मिल्यो, यसो गर्दा देश बन्ने रहेछ भन्ने भयो। तर यहाँ फेरि विपक्षीको साथीहरू अथवा हिजोसम्म हर्क साम्पाङले विकास गर्यो भन्ने साथीहरू अहिले फेरि के भन्दैछन् भने फेसबुकमा विकास गर्यो भन्छन् क्या। त्यो के बोलेको थियो, के बोलेको थियो, त्यो चाहिँ नबोल्दै हुन्थ्यो नि हौ।
है है ओहो हो
नबोल्दै हुन्थ्यो। हिजोसम्म त ऊ पनि त हर्क साम्पाङको भिजनमा चाहिने देश बन्छ भनेर लागेको मान्छे हो नि। तर आज एउटा चाहिँ बजेटको कारणले गर्दा त्यो पनि चाहिने मेयर साहबले के भन्नुभयो भने एडिबीको ऋण लिएर म खानेपानी धरानलाई खुवाउँदिनँ भन्ने सवालको कुरो हो यो चाहिँ फेरि।
हो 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 हो।
अब हिजोसम्म उहाँ चाहिँ नि अब हर्क साम्पाङ नगरपिता हो अथवा हर्क साम्पाङ चाहिँ श्रमपिता हो अथवा हर्क साम्पाङ चाहिँ हर्क साम्पाङको चाहिँ पथमा चाहिँ हिँड्यो भने देश बन्छ भन्ने साथीहरू अहिले चाहिँ नि त्यस्तो भन्नु थालेको रहेछन्।
ए अहिले त्यस्तो भइरहेछ है?
यसो मिडिया
ए होइन त, यो प्रसङ्ग गजब निकाल्नु भयो त। हिजो यो अभियानमै हिँड्ने मान्छेहरू।
हिँड्ने मान्छेहरू, साम्पाङलाई सघाउने मान्छेहरू, साम्पाङको अभियानमा चाहिँ नि अभियानले देश बन्छ भन्ने मान्छेहरू अहिले सुन्थे, कुनै कुनै इन्टरभ्यूमा सुन्दैछु कि हर्क साम्पाङले के गर्यो भन्दाखेरि फेसबुकमा विकास गर्यो भन्ने थाले।
ओहो
त्यो चाहिँ के बोलेको?
ओहो,
यो चाहिँ नबोलौँ साथी हो, कि तिम्रो आँखा फुटेको हुनु पर्यो,
कि हिजो यहाँ अभियानमा आउँदा चाहिँ केही स्वार्थ बोकेर आएको हुनु पर्यो।
अब के हुनु पर्यो, होइन भने के?
ए खास अचम्म कुरा प्रसङ्ग उठाउनु भयो क्या दाजु यो।
यो मैले सुने हाम्रै चाहिँ नि अब नामै तोकौँ न, चन्द्र सोताङ भाइले योभन्दा अगाडि त अब जाने हर्क साम्पाङको त उसले त गुनान गाएर हिँडेको मान्छे हो नि त।
ए हो हो हो,
स्टोरमा छ, त्यो स्टोर छैन, ढोका छ नि, ढोकाभित्र गएर खोल त त्यहाँ छ।
भनेपछि स्टोरमा छ रे दिदी।
यतापट्टिको, त्यो यतापट्टिको ढोका। अनि त्यस्तो है। अनि त्यो भाइले त इन्टरभ्यू दिएको हेर्दाखेरि मलाई साह्रो दुःख लाग्यो क्या।
ओहो, अनि भिजन पनि मेयरको होइन, कुनै कसको भिजन भन्छ होइन, उद्योगको पनि।
यो चाहिँ र त। अब उद्यम पनि खै कसको मेरो भन्छ, कोही कोही के भन्छ। अहिले जाने हर्क साम्पाङले क्या विकास गर्यो भन्दाखेरि खै फेसबुकमा गर्यो भन्छ। अब चन्द्र सोताङ भाइले त के बोलेको, चन्द्र सोताङ भाइले त्यसरी नबोलिदिनु होला। ठिक छ, नमन पर्नु फाल्टै कुरा हो होइन, तर गरेको र भएकोलाई चाहिँ भएको गरेको भनिदिनुहोस्, किनभने तपाईँले दुनियाँले गाली गरिसकेको छ नि त, गाली नखानुहोस् क्या।
ओहो हो है,
ठिक छ, तपाईँलाई इच्छा मन परेन होइन, ठिक छ, तपाईँले चाहिँ उहाँको अभियानमा आउनु मन छैन नआउनुहोस्, तर गरेकोलाई चाहिँ गरेको भनिदिनुहोस्। म त्यो देखेर अचम्म लाग्यो क्या, हिजोसम्म हर्क साम्पाङको बयान गर्ने मान्छे अहिले चाहिँ नि अस्ति कसले इन्टरभ्यू लिँदै थियो नि, त्यहाँ बोले सुन्दा हर्क साम्पाङले कति विकास गर्यो भन्दा फेसबुकमा चाहिँ गर्यो, काममा त गरेको छैन भन्दा त अनि अचम्म लाग्दो कुरा होइन यो।
पछि पछि कुद्ने मान्छे है।
र यस्तो छन्। अब विपक्षी साथीहरू बौलाउनु थाले क्या।
ओहो, अब दाजु यो एउटा ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्कको छेउमा बन्दैछ, यो एक प्रकारले अब यो कस्तो बन्ला जस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो अब होइन हर्क साम्पाङको भिजन, हाम्रो गोपाल सरको डिजाइन होइन, यो हामीले सोचेको भन्दा अलिक बढीको हुन्छ जस्तो लागिरहेछ म चाहिँ।
राम्रो है?
राम्रो राम्रो। अब फेरि उहाँले त त्यो क्या वृद्धहरूलाई कसरी मनोरञ्जन दिने, कस्तो खालको यो चाहिँ बिचबिचमा ए पानी कुदाउनुहुन्छ अरे, अनि त्यसपछि ठाउँ ठाउँमा सानो सानो स्विमिङ बनाइदिनुहुन्छ अरे केटाकेटीहरूलाई यसो रमाइलोको लागि होइन। अनि त्यो भन्दै हुनुहुन्छ। अब उहाँले पनि अहिले पनि डिटेल निकाल्नु भएको छैन।
छैन।
अब उहाँबाट चाहिँ बाहिरबाट चाहिँ डोनेसन आउने कुरो छ। अब अहिले एउटा फ्यासा बोलाउला अरे भरे त्यो डिजाइनमा आउँदाखेरि त्यो बजेट नपुग्ला होइन। उहाँले कन्टिन्यू नाम चाहिँ टिपेर राख्नु भएको छ।
हजुर।
डिजाइन गरिसकेपछि मात्रै यो चिजलाई यति, यो चिजलाई, त्यसपछि त डिजाइन निक्लेपछि त उसको पनि आयो नि, मूल्य पनि तोकियो आउँछ नि त। अब त्यो डिजाइन गरेपछि त्यो अब उहाँहरूलाई सोद्धाखेरि उनीहरूले भन्छ नि त यसले यति लाग्छ यति लाग्छ, त्यो खालको हिसाबले अहिले 15-20 जनाको लिस्ट आइसकेको छ, हामी दिन्छौँ हामी दिन्छौँ भन्नेमा क्या। त्यसकारण यहाँ एकदमै फेरि कति राम्रो भइदियो भने मेरो चाहिँ विचारमा मेयर साहबले चाहिँ पर 20 नम्बर, यो पनि 20 त 20 होला, पर 20 नम्बरमा चाहिँ नि
माछा मारा जाने बाटो।
यहाँ माथि हेर्नु जानुभयो, तर त्यो चाहिँ खै कसो प्राइभेट जग्गा परेर उहाँले चाहिँ नि भाडा माग्नु भयो अरे।
ओहो,
अनि सर यहाँ आएपछि चाहिँ कति फाइदा भयो भने
आफ्नै यो सरकारी जग्गा।
यता सुन्नु न, फेरि अर्को कुरो के भने अब यी पार्कहरू छ नि त, अब ती पार्क हुँदाखेरि एउटै खर्चमा यहाँ सबै घुम्न पाए, परिवारै घुम्न पाए।
ओहो, परिवारै।
जस्तै अब उहाँ जाँदाखेरि त उहाँको फाल्टै चार्ज लाग्थ्यो होइन, फेरि उहाँ यहाँ आउँदा धेरै फाल्टै चार्ज लाग्थ्यो। अनि यहाँ आउने मान्छेहरूले यहाँ पनि हेर्ने भयो, उता पनि हेर्ने भयो, साह्रै मजाको भयो क्या यो जग्गा पनि।
ओहो,
फेरि पहिला पनि मेयर साहबले भन्नु चाहिँ भन्दै हुनुहुन्थ्यो, यहाँ म केही दिन्छु दिदीबहिनीहरूलाई भनेको। यो जुन हामीले मौनता सकेपछिको कुरा हो, झन्डै वर्ष दिन नाग्यो होला, मौनतामा म पनि कन्टिन्यू थिएँ क्या।
हजुर।
अनि त्यहाँदेखि नि मलाई पनि मेयर साहबले मेरो नाम चिन्नु, पहिला चाहिँ नाम चिन्नु भएको थिएन, म प्रायः ढाकाको टोपी लाएर आउँथेँ,
हो हो हो,
ओ ढाका टोपी लाउने दाइ भन्नुहुन्थ्यो। यहाँ चाहिँ सबैले मेरो नाम अब मिडियामा सुन्नुभयो होला नि त होइन, राजेश राई भने पछाडि चाहिँ हो राजेश दाई भन्नु थाल्नुभयो, त्यहाँदेखि चाहिँ नाम मजाले चिन्नुहुन्छ अनि बोलाउनुहुन्छ होइन।
हो हो हो,
त्यसकारण अब यो यो तपाईँको चाहिँ नि अब जग्गा एरिया पनि भने जस्तै भयो क्या, ठुलो हुने भयो, मजाले घुम्ने, यहाँ धेरै किसिमको हुन्छ।
हो हो
मेरो विचारमा मैले सोचेको भन्दा बढी के हुन्छ यहाँ, किनभने डिजाइनर हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँले चाहिँ फेरि त्यो नेचुरलहरू त्यति बिगार्नुहुन्न क्या।
है। अह
जस्तै अब यो बाँस छ नि तल, उहाँलाई उसको दिमागमा फुरिसक्यो अरे के बनाउनु पर्ने, बाँस नकाट्नु भनेर हामीलाई बोक्नु भएको छ।
अह अह अह
त्यो कुन खालको त्यहाँ डिजाइन उहाँले ठ्याक्कै निकालिहाल्नुहुन्छ त्यहाँ।
अह
यहाँ माथि पनि पोहोर हामी सघाउनु गएको थियौँ, उहाँले नेचुरल चाहिँ कसैलाई पनि चलाउनु दिनु भएन क्या।
अह
अनि उहाँले भन्नुहुन्थ्यो कि यहाँ एकजना चाहिँ त्यो हेरालु अथवा त्यहाँ माली दिदीबहिनीले चाहिँ भन्दा कहिले लागेन उहाँ चाहिँ तासिहाल्नुहुन्छ, उखेलिहाल्नुहुन्छ, नउखेल्नु भन्दाखेरि उखेलिहाल्नुहुन्छ भन्नुहुन्छ क्या। अनि त्यो उखेलेन भने चाहिँ काट्दा राम्रो हो नि त, त्यस्तो झारहरूलाई त्यस्तो अनि नेचुरल तरिकाले बनाउनुहुन्छ।
हो हो।
अब यहाँ उहाँको डिजाइन हो, धेरै राम्रो हुन्छ। मेरो जे होस् मैले भने नि, हामीले सोचेको भन्दा राम्रो हुन्छ।
भनेपछि अब श्रम संस्कृति पार्क घुम्न आउँदा ज्येष्ठ नागरिक पार्क पनि घुम्न पाइने भयो।
हो हो। अब ज्येष्ठ नागरिकहरूलाई पनि यहाँ अब भाडा के अरे गाडी भाडा तिरेर ल्याउँदा उतातिर हजुर है धेरै राम्रो भयो नि त।
बाबुआमालाई यतातिर, छोराछोरी अलिक मासतिर होइन?
अब बुढाबुढीलाई नि घुमाउनु पनि पाइयो होइन, अब व्हिलचेयरको व्यवस्था हुन्छ अरे, व्हिलचेयर व्यवस्था उता पनि लानु पाइयो, अब त्यस्तो छ।
ओहो
र होइन उहाँ भनिहाल्यो नि, अब मैले चाहिँ पहिलादेखि भन्छु क्या, हर्क साम्पाङ चाहिँ म व्यक्ति भन्दिनँ, उहाँ चाहिँ दर्शन भन्छु क्या। उहाँको दर्शनले त साँच्चै हो क्या, जसले जे जे भने पनि, जसले जति गाली गरे पनि हर्क साम्पाङको भिजनमा देश हिँड्यो भने 5 वर्षमा यहाँ भन्छ नि साथीहरू, सिङ्गापुर र स्विजरल्यान्ड भन्छ नि, त्यो त यहाँ हुन्छ, धरानमा हुन्छ, तर नेपाल हुन्छ होइन, साँच्चैको नेपाल चाहिँ यहाँ हुन्छ।
स्विजरल्यान्ड होइन? हजुर, नेपाल हुन्छ साँच्चै। हजुर
तर त्यही हो, के गर्नु है, अब राम्रो काम गर्ने मान्छेलाई अलिक टिकी खान दिँदैनन्।
त्यही।
अब यहाँ हल्ला सल्लाह छन् हरेकै गरेर पनि अब हर्क साम्पाङलाई अर्को आउने चुनावमा हराउने नै कुरो छ, अनि मुद्दा सुद्धा हाल्ने कुरो पनि छ। त्यसमा चाहिँ अब मेयर साहब कतिको एक्टिभ हुनुहुन्छ, मुद्दा सुद्धा नाथे त अब त्यो हाल्दै गर्छ, अब त्यसलाई अलिक उ गर्नुपर्छ। तर यो चाहिँ यिनीहरूको प्लान चाहिँ ठुलो छ है।
हो,
र अन्तिममा चाहिँ के भन्छु भने, हामीले अब कुरा बुझेन भने धरान अब हर्क साम्पाङलाई चाहिँ हराएर अरूको पार्टी दलको साथी आयो भने चाहिँ फेरि हामी 20 वर्षपछि पर्दैछौँ, ग्यारेन्टी हो।
यो कुरा ग्यारेन्टी।
किनभने यो संरचना त भोलिदेखि ध्वस्त गर्न थालिहाल्छन् साथीहरू। यहाँ अहिले विचार गर्नु न, दिनकै तपाईँको चाहिँ 60देखि उँभो कटिरहेको छ हजार होइन, अब वर्षकै करोड उठ्न थालेको छ होइन।
अह अह करोड उठिसक्यो। अह
त्यो कहाँ गयो त भन्दा अब यहीँ त गएको छ नि, अहिले तार जाली हामी किन्छ त्यसै त्यही पैसा हो।
अह
खोइ कहाँ के गर्यो चाहिँ यो बगरमा के अरे ढुङ्गो बोकेर बिरुवा रोपेर के हुन्छ भने त देख्नु भएन के भएको रहेछ भन्ने कुरा भने त्यसरी सोच्नुपर्छ होइन। ठिक छ, अब हर्क साम्पाङको भिजनलाई नपछ्याए पनि तपाईँहरू पनि यही तरिकाले अब अगाडि बढ्नुहोस्। जनताले तपाईँहरूले विश्वास गर्छ होइन, गफै मात्रै गर्ने, भाषणै मात्रै गर्ने हुन्छ, जनताले तपाईँलाई पत्याउँदैन। 84मा चुप लाएर बस्नुहोस्।
है, के भन्नुहुन्छ?
दलको साथीहरूलाई चाहिँ त्यही म सुझाव।
हस् हस् दाजु, धन्यवाद दाजु।
हजुर।
दर्शक महानुभाव, भर्खर हाम्रो राजेश दाईसँग मैले कुराकानी गरेँ। अत्यन्त यो अभियानमा सक्रिय राजेश दाई, धेरै दिदीबहिनीहरूको माइती। यो अहिले हिँड्ने बाटो बनिसक्यो ज्येष्ठ नागरिक पार्कमा, यहाँ देखिरहनु भएको छ हाम्रो। ओहो, यो बेसार हुन्छ र?
बेसार कस्तो राम्रो छ यो, लगेँ नि मैले थुप्रै पढेर, यो एकदम राम्रो बेसार, यो लानु भनेको भूपाल खोइ लाँदिनँ भन्छ।
भोपालको ज्याकेट खोल्नुपर्छ, ज्याकेटमा लगाऊँ
त्यही त एकदम अर्ग्यानिक, मैले अलिकति लगेँ यहाँ
है। म यता लिएर जान्छु, बेसार भेटिएछ। तर यतातिर यसरी दिदीबहिनीहरू काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क जाने बाटो यसरी हुन्छ काम। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ओहो ल, दर्शक महानुभाव, यसरी ज्येष्ठ नागरिक पार्क निर्माण को काम तीव्र भइरहेको छ। यो फाँडिसकेपछि अहिले यहाँ यसरी ज्येष्ठ बुवाहरू पनि यसरी नै खट्नुहुन्छ, यहाँले देखिरहनु भएको छ होइन। अत्यन्त गजब गरी श्रमदान भइरहेको छ। धरानमा हरेक दिनै भन्दा पनि श्रमदानमा निस्किने गर्नुहुन्छ यतिखेर श्रम अभियानमा। र आज welcome कटेजका व्यवसायीहरू पनि चाहिँ अहिले यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ। यो हिजो बनमारा घारी अत्यन्त डरलाग्दो घारी थियो, आज यति सुन्दर ठाउँ बनेको छ र यसमा अहिले चाहिँ तीव्र गतिमा काम भइरहेको छ। र म यतिखेर गोपाल दाईसँग थोरै जोड्छु। यतिखेर हाम्रो डिजाइनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, आज बाटो बनाउन सुरु,
हजुर, बाटोको काम यो पेरिमिटर बाटोको काम हो। एन्ट्रेन्सलाई अहिले रफली मिलाइरहेको छौँ होइन, त्यसपछि अब यहाँ सुरु गरेको।
अब यो खासमा चाहिँ दाइ गाडीहरू पनि अब त केही ल्याउनु पर्छ होला पछि होइन, कसरी ल्याउने दाइ यहाँ?
हजुर, गाडी ल्याउने चाहिँ हाम्रो बिचमा हुन्छ यहाँ तपाईँको।
ए यो बिचमा बाटो भनेपछि अब यो खाल्टाहरू, यो पानी उम्रिरहेको छ, यो ठाउँहरू के हुन्छ दाजु अब?
हजुर, बिचमा हुन्छ। हजुर, यो चाहिँ अब हामी खोलाहरूलाई चाहिँ मिलाउँछौँ कि यो माथिबाट आएको चाहिँ किनार किनार गएर उता हाम्रो भित्र भित्र गएर उता जान्छ, तलबाट चाहिँ अनि खोला बन्छ, यता चाहिँ आउँदैन यो खोलाहरू।
हजुर, ए भित्ता भित्ता, ए भने चाहिँ त्यो हिसाबमा तपाईँको डिजाइनिङ दाइ।
हजुर,
अब यो एक प्रकारले तपाईँको सर्वे पनि लगभग सकियो होला सायद।
सर्वे अब हिजो हामीले होइन अब ड्रोनको जुन लियौँ नि त्यो चाहिँ अब अलिकति लेआउटहरू मिलाएर त्यसपछि हामी यो जमिनको नापजाप सुरु गर्छौँ। नापजाप सुरु गरेर अनि मार्किङहरू गर्छौँ। त्यसपछि चाहिँ बल्ल मोटामोटी हामी जमिनको फेजमा चाहिँ सकिन्छ भनौँ न।
हजुर, अब भनेपछि अब अत्यन्त तीव्र गतिमै काम सुरु भयो नि दाजु।
कामको रफ्तार राम्रै छ तपाईँको। अहिले चाहिँ ब्रेक हो 15 मिनट, अब सकिन लाग्यो।
अब दाइ एउटा चाहिँ कस्तो भने धेरै जसरी भिडियो हेरेर यहाँको बारेमा जानकारी उहाँले देख्नुहुन्छ।
हजुर,
यो ज्येष्ठ नागरिक पार्कमा जोडिनका लागि हामी दाता भएर जोडिन कसरी जोडिन सकिन्छौँ, अथवा यहाँ के केमा हामी डोनेसन गर्न सक्छौँ, के के संरचनाहरू बन्नेमा हामी जोडिन सक्छौँ भन्छन् नि, के कसरी जोड्न सकिन्छ दाइ?
त्यो चाहिँ यस्तो छ, अब हामीले अहिले डिजाइनहरू सुरु गरेका छैनौँ, त्यसले गर्दाखेरि अलिकति अब यसमै जोडिन सक्नुहुन्छ भन्यो भने चाहिँ गाह्रो हुन्छ। तर हामीले के गर्दैछौँ भने जति पनि इच्छुक डोनरहरूको चाहिँ अहिले नाम लिँदैछौँ, संरचनामा हो कि अथवा निर्माण सहयोग हो कि होइन, अथवा बेन्च फलाइचाहरू केमा हो होइन, अनि नाम चाहिँ लिँदैछौँ।
हजुर, ए
अब त्यो चाहिँ प्रायोरिटी लिस्ट जस्तो हो कि पछि हाम्रो उहाँहरूलाई चाहिँ अब हामीले उहाँलाई इन्फर्म गर्छौँ यस्तो यस्तो चाहिँ छ। अब उहाँहरूको सुहाउँदिलो बजेट पनि हामीले मोटामोटी लेखिरहेको हुन्छौँ। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ त्यो तरिकाले नाम दिँदैछौँ। अब संरचना निस्किसकेपछि चाहिँ फेरि संरचना हेर्दै उहाँहरूले पनि गर्नु सक्नुहुन्छ। त्यसपछि चाहिँ
भनेपछि यसको लागि कसरी जोडिने त?
यसको लागि अब हाम्रो यता रिता दिदी हुनुहुन्छ सचिव, उहाँसँग म्यासेज डाइरेक्ट गर्दा पनि भयो अथवा मलाई डाइरेक्ट मेसेज गर्दा पनि भयो होइन, गोपाल राई फेसबुकमा, अनि त्यसपछि मेरो के अरे वाट्सएपमा अथवा जेमा पनि कन्ट्याक्ट गर्दा हुन्छ।
तपाईँलाई गोपाल राई फेसबुकमा होइन,
हामी एक दुई दिनमा त्यो इन्फर्मेसनहरू पनि रिलिज गर्दैछौँ। हजुर, त्यस्तो छ तपाईँ।
भनेपछि यसरी जोड्न सकियो।
हजुर, अहिलेको लागि चाहिँ यसो जोड्नु सकियो। अब पछि इन्फर्मेसन रिलिज भएपछि तपाईँको थ्रु अब सोसियल मिडिया अथवा इमेल अथवा कन्ट्याक्टबाट जोडिन सक्नुहुन्छ तपाईँ।
अब यो दाइ यो पछाडि अब के यो काम त सुरु भयो, यो बाटो बनाउने, यो सँगै अरू के काम सुरु हुन्छ अब?
हजुर हजुर, अहिले हामी पेरिमिटरमै जान्छौँ अनि यो ढुङ्गा मिलाउने।
हरेक दिन अब श्रमदान हुन्छ?
श्रमदान तपाईँको हाम्रो मङ्गलबार र शनिबार हुँदैन।
शनिबार बाहेक, मङ्गलबार र शनिबार।
हजुर, अनि तपाईँको शुक्रबार चाहिँ आधा दिन हुन्छ र बाँकी दिन चाहिँ तपाईँको 11 to 3 बजीसम्म।
हजुर, 11 देखि 3 बजीसम्म अनिवार्य श्रमदान।
हजुर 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 हजुर, त्यो हुन्छ।
जो इच्छुक हुनुहुन्छ उहाँहरू जोडिन सक्नुहुन्छ है।
हजुर हजुर हजुर,
भनेपछि यो टोटली जेसिबीहरू लाएर भने म्यानुअली मात्रै हुन्छ,
म्यानुअली हुन्छ तपाईँको।
एकदम नेचुरल्ली यो जुन छ त्यसलाई नै व्यवस्थापन गरिन्छ, त्यसलाई नै बनाइन्छ होइन?
हजुर, अहिलेसम्मको प्लान त्यो छ। अब जेसिबी लाउनु साथ के हुन्छ भने धेरै डिस्टर्बेन्स हुन्छ क्या तपाईँको, यो नेचुरल ब्युटीलाई धेरै डिस्टर्ब गर्छ। अनि यहाँको माटोहरू साह्रै मलिलो भएकोले होइन, ढुङ्गाहरू हटाएपछि तपाईँको सजिलै हामीले लेभल गर्नु सक्छौँ क्या यहाँ चाहिँ। त्यो पनि छ तपाईँको। भनेपछि हजुर, जुन अहिले यो गर्दैछु।
यसरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, यो अहिले हाम्रो 1.5 घन्टामा उहाँहरू यहाँ आइसक्नुभयो होइन, अब फेरि अब हामी उता लाग्छौँ तपाईँको।
हजुर, हस्, thank you दाइ।
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू चाहिँ बाटो बनाउँदै बनाउँदै यहाँसम्म आइसक्नु भएको छ। अब यहाँदेखि अझै तलतिरसम्म जाने गरी र म्यानुअली काम हुन्छ भनेर हाम्रो गोपाल राई डिजाइनरले भनिसक्नु भएको छ दर्शक महानुभाव। र अत्यन्त सुन्दर संरचना ज्येष्ठ नागरिकहरूको लागि एउटा मनोरञ्जन गर्ने घुम्ने ठाउँको रूपमा यो ठाउँ बन्दैछ। र वास्तवमै भन्नुपर्दा श्रम संस्कृति पार्क घुम्न आउनेहरूले पक्कै पनि तपाईँहरू यो ठाउँमा आउनुभयो भने श्रम संस्कृति पार्क मात्रै होइन, चिल्ड्रेन पनि छ यहाँ, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि अत्यन्त घुम्न लायकको यो ठाउँहरू बन्दैछन्। र यो बिचमा जुन पानी छ यो पानीलाई पनि त्यो तरिकाले व्यवस्थापन गर्ने भनेर चाहिँ हाम्रो गोपाल राईले भन्नुभएको छ। अब यहाँ अहिले
भएको बाटोको नाम चाहिँ पेरिमिटर पार्क हो है, फुटपाथ।
पेरिमिटर
तपाईँको जति पनि यहाँ पछि आउनुहुन्छ नि उहाँहरूको यो बाटो वरिपरि घुम्ने हो।
उहाँहरूले
झन्डै यो तपाईँको 400 मिटर एराउन्ड गिर्दा गिर्दामा बन्नु सक्छ 400 मिटरको बाटो होइन। यो बाटोहरू चाहिँ भोलि पर्सि यहाँ ज्येष्ठ नागरिकको जति पनि उहाँहरू घुम्न आउनुहुन्छ उहाँहरूले जगिङ पनि गर्नु मिल्यो, घुम्न पनि मिल्यो। यो बाटो चाहिँ अहिलेसम्म सल्लाह गर्दाले कस्तो भएको छ भने यो सेक्सन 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 हुन्छ।
यो बाटो वरिपरि हिँड्ने बाटोमा दुईतिरै रेलिङ हुन्छ है। अनि एकपट्टि यो भित्तापट्टिको रेलिङमा चाहिँ तपाईँको हरेक 5-5 मिटरको रेलिङमा चाहिँ एउटा बेन्ची आउँछ क्या। अहिलेको परिकल्पना हौ, त्यो बेन्चीको आउने ठाउँ र यो पेरिमिटर चाहिँ हामी छेउबाट यसरी लान्छौँ। यो पेरिमिटर चाहिँ तपाईँको मैले जहाँ जहाँ भन्छु त्यहीँ मात्र खन्नुहोस् ल, फेरि यतातिर खनेर पछि म आफै झुकिन्छु कि यता पो थियो कि यता पो थियो भने फेरि बर्बाद हुन्छ डिजाइन। त्यसले गर्दाखेरि यहाँबाट अहिले तपाईँहरू जहाँसम्म आउनुभयो नि त्यहाँबाट बाटो यताबाट बनाउँछौँ हामीले होइन, यताबाट बनाउँछौँ। त्यसले गर्दा अब हामी यहाँबाट सिधा हुँदै जानुपर्छ। मैले एउटा ठाउँ देखाएँ भने यो यति तपाईँले गर्नुहोस् भने त्यहाँ तपाईँको 6 to 8 जना मात्र बस्दा हुन्छ क्या। ठाउँमा 6 जना अट्ने ठाउँमा 32 जना बस्नुभयो भने फेरि के गरौँ गरौँ हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप बस्नु भने चाहिँ 6 जना 8 जना 6 जना 8 जना बस्नुहोस् न है। त्यो गरेर हामी आज नै कहाँ पुग्छौँ क्या फेरि। ल यहाँ चाहिँ तपाईँको यो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ भने चाहिँ यताको माटो ताच्दै होइन, यता अलिक पहिला यतालाई फुर्काइदिने होइन, यो मा पुऱ्यो भने पछि हामीलाई फाउन्डेसन बनाउनु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यताको यो फुर्काएर तपाईँको यताको माटो ताच्दै यता हालिदिनुहोस् ल। यहाँ चाहिँ यतिमा है।
त्यसरी गैँती चाहिने रहेछ।
त्यहाँबाट तपाईँको यहाँ एक ग्रुप बस्नुहोस् ल, लागिहाल्नुहोस्, को को लाग्ने हो।
ल राजेश दाइले सुरु गरिहाल्नुभयो यहाँ।
काम मात्रै आउनुपर्छ भन्नु मात्रै, यहाँ बोली मात्रै आउनुपर्छ होइन।
राजेश दाइ अगाडि है।
हो।
ल सुरु भयो यहाँ फेरि यो गोपाल दाईको निर्देशनपछि। ल हेर्नुहोस् महानुभाव, यसरी काम सुरु भइरहेको छ।
तपाईँहरूले चाहिँ यता पर्दैन, यहाँदेखि यता चाहिँ पर्दैन।
यतातिरहरू थुप्रैजना हुनुहुन्छ, उहाँहरू पनि निर्देशन कुरिरहनु भएको छ।
8जना बसेर सबै तल है।
ल अझै यता यति धेरैजना फेरि आउँदै हुनुहुन्छ। महानुभाव, ज्येष्ठ नागरिक पार्क निर्माणको लागि यसरी काम भइरहेको छ। राज दाजु गजब छ होइन है? यो चाहिँ एउटा बाटो हिँड्ने ठाउँ बन्दो रहेछ। यहाँले अहिले भर्खर हाम्रो गोपाल दाइले भनिसक्नु भएको छ।
अहिले हो।
दर्शक महानुभाव, यसरी ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको म यहाँलाई जानकारी गराउँछु र यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर। अब मङ्गलबार र शनिबार बाहेक हरेक दिन यहाँ श्रमदान हुने गर्छ, यो अघि गोपाल दाइले भनिसक्नु भएको छ। र जतिखेर जुन बेला भने पनि धरानमा यतिखेर श्रमदान गर्न तयार हुने हाम्रा श्रमदाताहरू धरानवासीहरू हुनुहुन्छ। र यो चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क हिजो बनमारा घारीले ढाकेर बेहाल अवस्था थियो, आज यति सुन्दर बनेको छ होइन। यो वास्तवमै भन्नुपर्दा यो बनमारा घारी हटाएपछिको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको यो तीव्र काम भइरहेको र आज बाटोको पेरिमिटर पनि यहाँ यसरी भइसकेको छ। यो सँगै फेरि थप अरू भिडियो यहाँको बारेमा अपडेट गर्ने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।